अहिले घरि म ठिक यो मङ्पू अन्तर्गत मङ्पूको यस चौरस्ताको प्राङ्गणमा म छु र तपाईँहरूलाई मैले यहाँ भीषण आगलागी भएपछि तपाईँहरूलाई मैले पल पलको अपडेट दिइरहेको थिएँ र पल पलको अपडेट दिने क्रममा फेरि म तपाईँलाई जानकारी गराउन चाहन्छु कुन कुन घरलाई चाहिँ विशेष रूपले क्षति पुर्याएको छ भन्दाखेरि चाहिँ पाँचवटा घर, ज्यामिन लामाको घर, अनि यसरी नै तपाईँको सुजित राई, अनि यसरी नै जिना राई, अनि सत्यम राई, अनि यसरी नै यहाँनिर उमङ्ग राई, उमङ्ग मगर भन्ने उहाँको विशेष रूपले उहाँको घरलाई पनि खरानीमा परिवर्तन भएको तपाईँलाई म बताउन चाहन्छु। र यो आगो लाग्नु हुनुको मुख्य कारण, आगलागी हुनुको मुख्य कारण के हो भन्दाखेरि यहाँनिर जुन चाहिँ स्पार्कको कारणले अर्थात् यहाँनिर लाइट, यो लाइटको कारणले हो भन्ने विशेष स्थानीयको अनि प्रत्यक्षदर्शीहरूको विषय भनाइ रहेको छ। अनि आज क्षेत्रीय सभासद रतन कुमार थापा अनि यसरी नै भागो प्रमुखका खरसाङ कन्स्टिट्युएन्सीका एसेम्ब्लीका विशेष रूपले अमर लामाज्यू पनि आज यस क्षेत्रमा आई उहाँले पनि निगरानी गरेका छन् र उहाँले के भन्छन् त यो विषयमा, उहाँले के कस्तो सहयोग रह्यो त यो विषयमा पनि तपाईँलाई म यो भिडियोमा राखिरहेको छु। अनि तपाईँलाई बताउन चाहन्छु, यदि मङ्पूमा फायर ब्रिगेड भएको भए एकदमै यहाँनिर यो यस्तो आग हुनुदेखि भनौँ यो भीषण आग लाग्नु हुनुदेखि एकदम बाँच्नु सक्ने थियो। अनि यसरी नै मङ्पूमा विशेष रूपले क्षेत्रीय सभासद रतन कुमार थापाज्यूको भनाइअनुसार हो भने उहाँले विशेष रूपले यो फायर ब्रिगेडको निम्ति जग्गाहरू पनि विशेष रूपले व्यवस्थित गरिसकेको र अहिले डकुमेन्टको काम भइरहेको पनि उहाँको भनाइ रहेका छन्। र अन्य विषयमा उहाँले के त भनेका छन् अनि यसरी नै यहाँका स्थानीय जो पीडित परिवारले के भन्छन् त सो तपाईँले यो भिडियोमा हेर्न सक्नुहुन्छ। धन्यवाद। दर्शकवृन्द, यहाँनिर तपाईँले देखिरहनु भएको छ हाम्रो मङ्पू लाप्चा समष्टिका भारप्राप्त सभासद रतन कुमार थापाज्यू। सर, आज है यहाँनिर विशेष रूपले है यहाँ भीषण आग लागेको भयो होइन, आग लागेको भए पश्चात सर यहाँनिर धेरैको नोक्सान भइसकेको छ। तपाईँको है जिटिएको थ्रुबाट भन्नुपर्दा कस्तो यहाँ सहयोग तपाईँले दिन चाहनुहुन्छ सर?
विशेष यो मङ्पू डिभिजनकै चौरस्तामा आज बिहानी पखको अचानक अब आगलागी भएर चाहिँ है यहाँनिर छवटा घरहरू पूर्ण रूपले चाहिँ अब मतलब जलेर खरानी भएको छ, खाक भएको छ। एकदमै दुःखको कुरा छ है। र विशेष गरेर अब यो यति बेला आपत यो विपदको घडीमा है अब हामीले हाम्रो पक्षबाट अब जे जस्तो हुन्छ यो पहिला एउटा पुनर्वासको निम्ति अब अहिले हामी मिलाउँछौँ। त्यो अहिले सबै कुरो चाँजो मिलिसकेको छ र उहाँहरूलाई पहिला अब सेल्टरमा हामीले राख्नु पऱ्यो, किनभने उहाँहरूको केही पनि छैन, पूर्ण रूपमा सम्पूर्ण कुरोहरू जलेर खरानी भएको छ, बस्ने घर पनि छैन, लाउने लुगादेखि लिएर खाने भाँडा बर्तनदेखि केही पनि छैन। त्यसले गर्दा त्यसको चाहिँ पहिला अब हामीले अब यहाँ मिलाएको छौँ र त्यो एक नम्बर त्यो गर्नुपर्छ, गरेको छौँ, गर्दैछौँ। र अर्को चाहिँ विशेष गरेर अब यो उहाँहरूको पुनर्वासको निम्ति है अब जिटिएको अब अहिले चिफ एक्जिक्युटिभ माननीय अनित थापा उहाँलाई पनि इन्फर्म गरेर चाहिँ आउनु हुँदैछ, अहिले आफ्टरनुन आउनुहुन्छ है। र के कस्तो प्रकारले हुन्छ त्यो अब उहाँसँग बसेर यो छवटा फ्यामिलीलाई कस्तो प्रकारले अब यसको जिटिएको मार्फत अथवा अब हामीले के कस्तो अब सहयोग पुऱ्याउनु त्यो चाहिँ अब बसेर हामी त्यसमा पनि अहिले हामी वर्कआउट गर्छौँ।
सर, यो है विशेष रूपले है मङ्पूमा चाहिँ यहाँनिर भन्नुपर्दाखेरि है यहाँनिर फायर ब्रिगेडको यहाँनिर स्टेसन हुनुपर्ने थियो, यदि यहाँनिर भएको भए यस्तो घटना घट्नुदेखि बाँच्न सक्ने थियो भन्ने पनि भनाइ छ। अनि विगत यो वर्षहरूमा मङ्पूमा धेरैचोटि आगलागी भएको छ होइन सर, यहाँनिर है जिटिएको थ्रुबाट भनौँ अहिलेसम्म यहाँ मङ्पूमा एउटा फायर ब्रिगेड स्टेसन पनि हुन सकिरहेको छैन। सर, यो विषयमा के भन्न चाहनुहुन्छ त सर?
यो जुन चाहिँ फायर ब्रिगेड मङ्पूमा एकदम नितान्त छ, हुनुपर्छ। र यसै सन्दर्भमा हामीले फायर ब्रिगेडको निम्ति हामीले सम्पूर्ण कुराहरू जे जति हामीले गर्नुपर्छ कागजपत्रदेखि लिएर जमिनदेखि लिएर सबै ठिकठाक गरेको छौँ। अनि यो हामीले कलकत्तामा कन्सर्न फायरको मेन ठाउँमा अब यो हामीले पुऱ्याएको छौँ र अलिकति समय लाग्छ, तर अब हामीले सबै कुरो गरेको छौँ। हो बाटो के अरे जमिनहरूदेखि लिएर के के चाहिन्छ त्यो कागजपत्र सबै गरेर चाहिँ हामीले डिपिआरहरू हामीले बुझाइसकेको छौँ कन्सर्न डिपार्टमेन्टबाट। र यसको अब मङ्पूमा एकदमै फायर ब्रिगेड हुनु नितान्त आवश्यक छ र अलिकति समय चाहिँ लाग्छ। अब अहिले त इलेक्सनको अब यो छ, कोड अफ कन्डक्ट छ, त्यसले गर्दा अब सबै कुरो ठप छ र त्यो आफ्टर इलेक्सन चाहिँ फेरि हामीले यसमा अब काम गर्नेछौँ र एकदमै जरुरी चाहिँ ल्याउनै पर्छ मङ्पूमा फायर ब्रिगेड चाहिँ।